इटहरीदेखि केवल 3 घण्टाको दूरीमा यस्तो राम्रो ठाउँ पुग्न सकिन्छ नि। हेलो नमस्ते, तपाईहरु सबैलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको हाम्रो यात्रा चाहिँ सुरु हुन्छ इटहरीबाट। इटहरीबाट आब्गाछीमा देमालाई पिकअप गऱ्यौँ अनि धरानमा दिदीहरूलाई। त्यस पछाडि हामी सिधै भेरेटारमा गएर एकछिन टी ब्रेक लियौँ। एकछिनको टी ब्रेक पछाडि हामी फेरि हाम्रो गन्तव्यतिर लाग्यौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ जोरपाटी धनकुटामा रहेको धोजे डाँडासम्मको हो। धोजे डाँडा चाहिँ मैले टिकटकबाट डिस्कभर गरेको ठाउँ हो नि त, अनि मैले भिडियोहरू देखेर कस्तो राम्रो लागेको थियो अनि मम्मीहरूलाई पनि देखाएको, मम्मीहरूलाई पनि राम्रो लागेर जाउँ भन्नुभएर चाहिँ हामीले यो प्लान गरेको थियौँ। भेरेटार हुँदै हामी धनकुटा, धनकुटा हुँदै हामी हिले पुग्यौँ। अनि हिलेमा फेरि हामीले खाजा खाने ब्रेक लियौँ। खाजा खाने ब्रेक पछाडि फेरि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। हामी हिलेबाट जोरपाटी पुग्यौँ अनि जोरपाटीबाट अलिकति माथि पुगेर चाहिँ टर्निङ छ, ठ्याक्कै त्यो टर्निङबाट माथि चढ्नुपर्छ यो ठाउँ चाहिँ। चढ्ने बेलामा त्यहाँ सानो बोर्डमा धोजे डाँडा भनेर पनि लेखिदिएको छ। ओ my God, त्यहाँ पुगेर चढ्ने बित्तिकै मैले जस्तो इमेजिन गरेको थिएँ त्यस्तै रहेछ क्या यो ठाउँ, कस्तो पिसफुल क्या। यदि तपाईँहरूलाई नेचर मनपर्छ अनि भ्यू हेर्नु मनपर्छ भने चाहिँ यो ठाउँ एकदम पर्फेक्ट छ है। नेचुरली त राम्रो छँदैछ अनि चढ्ने सिँढीहरूमा प्रेयर फ्ल्याग र नेपालको फ्ल्याग लगाइदिएर सुनमा सुगन्ध भएको छ। अनि मलाई यो ठाउँ चाहिँ क्या कस्तो ग्रेट वाल अफ चाइना जस्तो लागेको, तर मिनी भर्जन। यहाँ कति धेरै सिँढी छ नि त, अनि माथि चढेपछि ठुलो सिलाम चाकमा र खुर्पा पनि छ। हामी डाँडैसम्म पुग्ने भनेको थियौँ नि त, अनि चढ्ने बेला चाहिँ यस्तो डेन्जर उकालो छ है, हामी सकि नसकी भए पनि चढेको थियौँ, तर त्यो दुःख सबै वर्थ it भयो क्या। यस्तो दामी भ्यू देख्दो रहेछ त्यहाँबाट। अझ के भनौँ न, वेदर क्लियर भएको दिन त त्यहाँबाट Mount Everest, Mount Makalu, Mount Kumbhakarna र माउन्ट कञ्चनजङ्घा पनि देख्दो रहेछ। हामीले सबै माउन्टेन चाहिँ होइन, एउटा माउन्टेन चाहिँ अलिअलि धमिलो धमिलो हो कि होइन जस्तो चाहिँ देख्नु पायौँ। माउन्टेनहरू देख्नु नपाए पनि त्यहाँबाट यस्तो दामी भ्यू देख्नु पाउँदा चाहिँ ओभर खुसी लाग्यो हामीलाई। हामीहरूले चाहिँ त्यहाँ लगभग 4-5 घन्टा जस्तो टाइम स्पेन्ड गऱ्यौँ। त्यसपछि हामी रिटर्न भयौँ। फर्किँदाखेरि हामी हिलेमा फेरि पनि स्टप गर्ने सल्लाह थियो, किनभने हिले आउनु अनि हिलेको सेकुवा नखाइ जानु त्यो त हुनै सक्दैन। त्यसैले हामी पुग्यौँ हिलेको एकदमै फेमस सुब्बा सेकुवा कर्नर। यहाँको सेकुवाको त कुरै नगरौँ है, थाहा नहुनुहुने त कोही हुनुहुन्न होला। हिलेको चिसो चिसो मौसममा तातो तातो तोङबा र तातो तातो सेकुवा खाएर हामीहरू फेरि घरतिर रिटर्न भयौँ। आजको हाम्रो दिन चाहिँ यस्तै रमाइलो गरी बित्यो। मैले पहिला पनि भनेको थिएँ नि, प्लान भन्दा अनप्लान कुराहरू सक्सेस हुन्छ भनेर। आजको दिन पनि त्यस्तै हो क्या। हामीहरूले अरू बेला कहाँ कहाँ जाने भनेको प्लान अहिलेसम्म पुरा भएको छैन, यो चाहिँ एक दिनमै प्लान गरेको थियौँ क्या। अनि एक दिनमा प्लान गरेको ठाउँ पुगेर पनि आयौँ हामीहरू। त्यही भएर अगाडिदेखि प्लान नगर्नु, झट्टै प्लान गरेर हिँडिहाल्नु होला है त तपाईँहरू पनि।